आज खेल्दाखेरि चाहिँ अब हिजो पनि हाम्रो खासमा चाहिँ अब गुरुसँग राति पनि कुरा भइरहेको थियो होइन, अब स्टार्ट सबै म्याच पाइरहेको छ तर फिनिस चाहिँ भइरहेको छैन भन्ने गर्दाखेरि अब हामी कोच रुममा बसेर अनि एसएन कोच बसेर पनि कुरा गरिरहेको थियौँ होइन। त्यही भएर आज माइन्डमा एउटा कुरा थियो कि अब लास्टसम्म खेल्नुपर्छ भन्ने नै भयो।
फर्स्ट टिम बनेको छ, तपाईँहरूले फाइनलमा पुग्नु कस्तो भयो, कस्तो लागिरहेको छ?
होइन, अब फाइनल अब खुसी नै लागिरहेछ होइन, किनकि अब सबै गेमहरू राम्रो खेलिरहेछ हामीहरूले होइन। अब अहिले हेर्ने हो भने सुदूरपश्चिमले अब सबै गेम अहिले अलिकति राम्रो नै खेलिरहेको छ, त्यसले गर्दा फाइनल चाहिँ डिजर्भ गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको 50 भएपछि चाहिँ त्यो कुनै क्रममा इन्जुरी भयो, इन्जुरीको सिचुएसन कस्तो छ? अब खेल्न त खेल्नु
होइन, अब त्यो रन लिँदाखेरि चाहिँ एङ्कल ट्विस्ट भएको थियो, अनि त्यसले गर्दा पछि टेपिङ गरेर खेलेको थियो, त्यो अब हल्का पेन छ तर त्यस्तो खासै के हो।
जस्तो टप अर्डरमा चाहिँ विदेशीहरू छ, तपाईँ एक्लैले असिस्ट गर्नु भएको छ, नयाँ कन्डिसनमा खेल्ने प्लेयर छ, ब्याटिङ गर्दा चाहिँ अप्रोच चाहिँ कसरी गर्नु भएको छ? अब लेफ्ट ह्यान्ड राइट ह्यान्ड पर्फेक्सन पनि मागिरहेको छ।
होइन, अब हामीहरूले खासमा चाहिँ अब फर्स्ट गेमबाट नै हेर्ने हो भनेपछि माइन्डमा सबैको एउटा कुरा के छ कि अलिकति डोमिनेट गरेर नै पावर प्ले खेल्नुपर्छ भन्ने नै थियो होइन। किनकि अब त्यो डरलेर क्रिकेट खेलिराख्नु चाहिँ जरुरी छ जस्तो लाग्दैन भन्नुभएको थियो विदेशी प्लेयरहरूले पनि होइन। त्यसले गर्दा अलिकति डोमिनेट गर्नैपर्छ भन्ने थियो पावर प्लेमा चाहिँ त्यो फर्स्ट म्याचबाट नै।
50 चाहिँ अलिकति पेनफुल भयो होइन, 50मा एउटा उत्साह हुन्छ, सबैजना फ्यान लाग्नुहुन्छ, तपाईँ हुनुहुन्छ, अलिकति पेनफुल।
होइन, अब त्यो अब चोट त गेममा कतिखेर के लागिरहेको हुन्छ होइन, त्यसले गर्दा अब 50 भन्दा पनि टिमले जित्यो होइन, अब फाइनल पुग्यो, त्यसमा चाहिँ बढी खुसी छ मलाई।
जनकपुर पनि एकदम टफ ओपोनेन्टको रूपमा कसरी चाहिँ अब पहिला पनि अब फाइनलमा पुग्नुभयो, कति जब तपाईँहरूको टिम सुदूर चाहिँ कहाँनिर एकदम धेरै स्ट्रङ छ जस्तो लाग्छ?
होइन, आज मलाई चाहिँ एउटा कुरा चाहिँ अब हामी फिल्डिङ गर्दाखेरि फर्स्ट फिल्डिङ गर्दाखेरि एउटा कुरा चाहिँ के अलिकति फिल भएको थियो कि पिच अलिकति राम्रो थियो आज चाहिँ होइन। अब उनीहरूले खेल्दाखेरि चाहिँ अलिकति प्रेसरमा खेले जस्तो मलाई फिल भएको थियो होइन, नत्र होइन भने चाहिँ 160, 165, 70 चाहिँ हुनुपर्ने जस्तो लाग्छ विकेट हेर्दा होइन। अब जुन हिसाबले निसमले खेलिरहेको थियो त्यो हिसाबले उनीहरूले फिनिस पनि पाएन होइन, दुई ओभर अलिक अगाडि नै खतम आउट भयो। अब पिच राम्रो थियो, अलिकति अन्डर प्रेसर खेल्यो कि जस्तो फिल भयो मलाई चाहिँ।
जस्तो नेपाली ब्याटरहरू स्पेसली ओपनरहरूले सङ्घर्ष गरिरहेको छ, तपाईँको एउटा रन आइरहेको छ, अब सिनियर टिमले अब वर्ल्ड कप क्वालिफाई पनि गरिरहेको छ, सिनियर टिम सेटअपको एङ्गलबाट हेर्दा चाहिँ आफूलाई चाहिँ कुन ठाउँमा पाउनुहुन्छ, कतिको सहज भइरहेको छ अहिले चाहिँ?
मलाई चाहिँ अब जुन गेमभित्र गेम खेल्न जाँदाखेरि चाहिँ मैले बाहिर कुनै पनि अरू चिज सोचेकै छैन होइन। अब जति क्रिकेट खेल्छु त्यसमा रमाइरहेको हो होइन। अब त्यसले गर्दा अब जति क्रिकेट खेल्छु त्यसमा रमाइ नै रहेको हुन्छु। अब त्यो यो गेम त्यो गेम भन्ने चाहिँ सोचेकै छैन।
विनोद, अब सुदूरपश्चिम भन्ने बित्तिकै यो ट्रेनिङ पनि नसक्ने दर्शक आइरहेको छ, तपाईँ सुदूरपश्चिम प्रदेशकै हुनुहुन्छ होइन, यो क्राउड छ, तपाईँहरूको पर्फर्मेन्स एकदम राम्रो भइरहेको छ होइन, यो माहौललाई कसरी लिनुहुन्छ, फ्यानहरूलाई चाहिँ कस्तो लागिरहेको छ?
होइन, अब हामीहरू सुदूरपश्चिममा क्याम्प गर्दाखेरि चाहिँ फर्स्टमा त 4 दिन हामीले क्याम्प गरेको थियौँ होइन। त्यतिखेर फिल चाहिँ भएको थियो हामीहरूले दर्शकहरू चाहिँ आउनुहुन्छ, त्यो सुदूरपश्चिममा चाहिँ टिमको अब अलिकति बढी नै हुन्छ सुदूरपश्चिमको दर्शकहरू भन्ने चाहिँ थियो, तर यति हुन्छ भन्ने चाहिँ फिल गरेको थिएन हामीहरूले पनि होइन। तर अब ग्राउन्डबाट धेरै नै सपोर्ट पाइरहेछ, अब दर्शकहरूबाट चाहिँ अब एकदमै चाहिएको भन्दा पनि बढी सपोर्ट नै ग्राउन्डबाट पाइरहेको हुन्छ चाहिँ।
दीपेन्द्र सिंह अहिले टिमलाई लिड गर्नुभएको छ, अब पर्फर्मेन्स हेर्दा ब्याटिङ निकै मानिरहेको छ, अब बिचमा त अझै कार ल्याउने भन्ने एज अ लिडर र एज अ त्यो प्लेयर चाहिँ कस्तो पाउनु भएको छ त्यो रोललाई टिमलाई चाहिँ?
अहिले अब डोमेस्टिक गेममा हेर्ने भने सबैभन्दा बेस्ट प्लेयर चाहिँ दीपेन्द्र सिंह ऐरी हो होइन। अहिले अब फिल्डिङ, ब्याटिङ, बलिङ जुनसुकै एङ्गलबाट हेर्ने भनेपछि पनि फिटनेसदेखि लिएर जुन एङ्गलबाट हेर्ने भने बेस्ट प्लेयर अहिले चाहिँ दीपेन्द्र सिंह ऐरी हो। T20, 50 over जुन फर्मेट भए पनि होइन। अब क्याप्टनसिप त उसले पहिलाबाट पनि गरेर आएको, पुलिसबाट पनि गरिरहेको छ होइन। अब अहिले ठुलो ऊ भयो टुर्नामेन्ट भयो एनपीएल होइन, अब यसमा पनि अब राम्रो गरिरहेछ। अब अहिले अलि एक्सपिरियन्स भइसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि अब धेरै खेलिसकेको छ क्रिकेट पनि, क्याप्टनसिप पनि धेरै गरिसकेको छ होइन। अब यो चाहिँ कन्टिन्यू गर्छ होला उसले।
जस्तो टाइटल जित्नलाई चाहिँ फर्स्टदेखि नै अन पेपर एकदम स्ट्रङ छ भन्नुहुन्छ नेपाली टिममा, विदेशी प्लेयर त्यही अनुसार आएको छ, कस्तो कतिको अब भनौँ फेभरेट, अब जुन हिसाबले खेलेको छ कतिको फेभरेट मान्नुहुन्छ आफ्नो टिमलाई चाहिँ यो
हामीहरू फर्स्टमा अब हेर्ने भने चाहिँ सुदूरपश्चिममा जतिखेर हाम्रो क्याम्प लागेको थियो होइन, विदेशी प्लेयरहरू आउनु भएको थिएन, त्यतिखेर चाहिँ अलिकति आफैलाई आफ्नो टिम हेर्दाखेरि चाहिँ अलिकति विक छ कि फिल भन्ने भइरहेको थियो हामीहरूलाई चाहिँ होइन। अब त्यो अलिकति विक फिल भएको चाहिँ अब विदेशी प्लेयर थिएन त्यतिखेर। अब अहिले जुन पनि विदेशी प्लेयरहरू आयो होइन, त्यो एकदमै टिममा ठ्याक्कै मिल्नेवाला प्लेयरहरू आयो होइन, त्यसले गर्दा टिमको कम्बिनेसन एकदमै मिल्यो होइन। अब अर्को विदेशीको कुरा गर्दाखेरि चाहिँ अब उनीहरूमा अलिकति पनि त्यो केही पनि छैन कि, त्यो एकदमै घुलमिल मिल गरेर खेलिरहेको छ प्लेयरहरूसँग, नेपालीहरूसँग होइन। त्यो जे भने पनि मान्छ उनीहरूले होइन, जस्तो खेल्ने भने पनि त्यस्तो गरेर आउँछ होइन। त्यो कम्बिनेसन चाहिँ एकदमै एकदमै हेल्प गर्छ जस्तो लाग्छ मलाई।
विनोद, तपाईँले पिपिएल, पिपिएल, टिपिएल सबै खेल्नुभयो, एनपिएलमा चाहिँ केही फरक पाउनु भएको छ, केही चेन्जेसहरू केही फिल गर्नुभएको छ एज अ प्लेयर?
होइन, अब टुर्नामेन्ट अब गेम खेल्ने त गेम त सबै एउटै हो होइन। अब यसको अहिले हाइप चाहिँ अलिकति बढी हो एनपिएलको होइन, त्यो प्रेसर हो मेन मलाई लाग्छ होइन। जसले पनि अब प्रेसर अब खेल्दाखेरि प्रेसर फिल गर्छ, त्यो प्रेसर चाहिँ हुनसक्छ किनकि ठुलो टुर्नामेन्ट हो भनेर होइन। अरू त त्यस्तो केही पनि हो फरक चाहिँ मलाई लाग्दैन होइन। अब यो प्रेसर ह्यान्डल गर्न सक्नु चाहिँ मेन कुरा हो जस्तो लाग्छ मलाई।
Thank you.